विरुद्धको अभियान जारी छ, जारी छ, जारी छ। भ्रष्टाचार विरुद्धको अभियान जारी छ, जारी छ, जारी छ। सरकारी जमिन रक्षा गर, रक्षा गर, रक्षा गर। सरकारी जमिन रक्षा गर, रक्षा गर, रक्षा गर। भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर।
त्यो सार्वजनिक जग्गा चाहिँ नि उहाँले हामीले त्यसमा पहिल्यैदेखि लडाइँ गर्दै वडा भवन पनि बनाउनलाई हामीले शिलान्यास पनि गरेको जग्गा हो। त्यो आखिरी विभिन्न प्रति उसले गर्दाखेरि भएन र हामीले उता बनायौँ। अहिले त्यही जग्गा चाहिँ नि बाटो नभएको पछाडिको घरलाई चाहिँ नि बाटो देखाएर उहाँले घर बाटो सिफारिस दिएर त्यो जग्गा त्यो घर बेचियो। त्यो जग्गा चाहिँ नि हाम्रो सार्वजनिक जग्गा हो।
कहाँको कुन ठाउँको कति नम्बरको किता के हो खास?
यहाँ किता नम्बर म हेर्छु,
किता नम्बर
97 98।
कहाँनिरको यो जग्गा?
यो जग्गा ठ्याक्कै मालपोतको पछाडि।
कति रोपनी जग्गा हो खास?
यो 14 आना जग्गा।
14 आना जग्गा चाहिँ अहिले वडा अध्यक्षले चाहिँ व्यक्तिको नाममा सरकारीमा त्यो सिफारिस गरेको,
सिफारिस गर्नुभयो उहाँले।
के भनेर सिफारिस गर्नुभएको छ? के त्यो के भन्नुभएको छ?
उहाँले सिफारिस के गरेर गर्नुभयो भने बाटोको सहायक पिच मोटर बाटो भनेर, जहाँ कि गोरेटो बाटो पनि छैन, उहाँले त्यो भनेर पास गरिदिनु भयो। हामी त्यसको विरुद्धमा हामी चाहिँ नि यो सार्वजनिक जग्गा चाहिँ नि हामीले संरक्षण गरेन भने कसले गर्छ भनेर चाहिँ त्यो चाहिँ तुरुन्त यो गरेको हो भने त्यसलाई या गर्ने मान्छेलाई कारवाही पनि हुनु पर्यो र तुरुन्त त्यो चाहिँ नि रोक्नु पर्यो भनेर। सार्वजनिक जग्गा होइन, पिच यहाँ छ, यो सार्वजनिक जग्गा उसले यसरी बाटो काटेर दिन मिल्छ?
दिन त यो सार्वजनिक मिल्दै मिल्दैन नि।
हो, तर के सयौँ घर हुन पर्यो, बस्ती ठुलो हुन पर्यो।
कहाँबाट मिल्छ र? काटेर दिएछ, काटेर दिएछ,
काटेर दिया भन्दा पनि यो 97 र 98 प्रयोजनको लागि सहायक मोटर बाटो भन्ने कसलाई भनिएको हो त?
काटेर दिया भन्दा पनि तपाईँको दिया नै आइसक्यो नि। अब त उसले यो 97 र
यो 97
जाउँ न नाप्छ के काटेर दिएछ यो?
98 जग्गा
काटेर दिया नकाटेर दिया भन्दा नि सुन्नुहोस् है।
ल के हो सचिवज्यू, मैले त उहाँलाई यो तोक्लाउने घर बाटो धेरै आउँछ, हाम्रो वडा अध्यक्ष फिल्डमा जानै मिल्दैन, हामी टेबलमै बसेर काम गर्ने हो। चाहे भोलि तपाईँ यो वडा यो जो कोही आउन्, हाम्रो 32 वडाको कन्सेप्ट हेर्नुहोस्,
हेलो,
त्यो खोइ त सुवर्ण खोइ त सुवर्णलाई बोलाउनु।
कोही पनि वडा अध्यक्ष फिल्डमा जाँदैन। फिल्डमा जाने भनेको हाम्रो खाँटवाला कर्मचारी हुन्छन्, जसको पनि मैले सचिवलाई
वडामा वडा
तिमीले के त्यो कालो चस्मा लगाएको यो फिल्ड कसरी ठिक छ भनेर बाटो घरबाटो सिफारिस,
तोक्लाउँछु, सचिवले खाँटवालालाई तोक्लाउनुहुन्छ, अनि उहाँहरूको प्रतिवेदन अनुसार मैले सही गर्न पर्छ। यो नेपालैभरि यो चलन सिस्टम यही हो।
ल अहिले
ल के हो सचिवज्यूले ल भन्नुहोस् अब।
घरबाटो सिफारिस कसरी देऊ तिमीले? यो
97।
9 गते शुक्रबार चाहिँ एउटा पत्रिकामा निस्किएर रहेछ हाम्रो होइन, त्यहाँको त्यो सार्वजनिक जग्गालाई चाहिँ तपाईँले घर बाटो भनेर लेखिदिनु दिनुभएछ। मैले त्यही चिज पहिला भन्दाखेरि यस्तो दिनु मिल्दैन भनेको थियो। अब यो जनताको आवाज चाहिँ तपाईँले त्यो कसरी दिनुभयो? त्यो सार्वजनिक जग्गालाई बाटो भनेर दिनु पाइन्छ कि पाइँदैन, त्यो चाहिँ तपाईँले चाहिँ नि के गरेको हो त्यो चाहिँ भन्नु पर्यो। र मलाई चाहिँ मिडियाहरू पनि आउनु, म र उहाँ, म चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ उहाँ र मै प्रतिस्पर्धा भएको है। फेरि उहाँ एमालेबाट जित्नुभयो, म काङ्ग्रेसबाट चाहिँ हारेँ। म नेपाली काङ्ग्रेसको उम्मेदवार हो है, फेरि हारेको। ल यसको चाहिँ तपाईँले हामीलाई स्पष्टीकरण दिइदिनु पर्यो।
ल ठिक छ, ल सचिवज्यू तपाईँ हुनुहुन्छ होइन?
ल यो के हो, यो सबै छ। अनि मेरो साथीहरूले लिएर आउनु भएको छ, जस्तो अब हाम्रो सुमन शेठजी हुनुहुन्छ, हाम्रो महाधिवेशन प्रतिनिधि नै आउनु भएको छ, अनि उहाँले पनि बोल्नु होला, कुबेर आउनु भएको छ, हाम्रो सचिवज्यू आउनु भएको छ, त्यो चाहिँ तपाईँले
ल ल ल
त्यो एकचोटि अर्को चाहिँ सुवर्णलाई नै बोलाउनु, फिल्ड जाने भाइलाई नै बोलाउनु पऱ्यो नि त।
राखिदिनुहोस्।
आधिकारिक
त्यो फिल्ड सुवर्णलाई बोलाउनु
तपाईँ बोलाउनु,
सुवर्णलाई बोलाउनु न।
मैले त सचिवज्यूलाई तोक्लाउने हो।
को सुवर्णको इन्जिनियर।
म यहाँ वडा अध्यक्ष यही हो के के
हुन्छ के हेत्तेरिका।
यो
तपाईँ बोल्यो भने मिडिया त भइहाल्यो नि, त्यसो हामीले संरक्षण गर्ने नै हो नि।
सबै प्रश्नै भइसक्यो त, सिद्धिहाल्यो यो गरिसक्यो। बस ल भयो, ल टाँसिदिनु, देखाइदिनु।
ल त
ल जाउँ, ल सबैलाई धन्यवाद।
ल
त सही पनि तपाईँकै हो होइन?
होला, अब राम्रो खोइ देखिएको छैन।
तपाईँले पठाएको घर बाटो त हो नि, घर बाटो सिफारिस। तपाईँले यहाँ घर बाटो सिफारिस 97 र 98 कितालाई सहायक पिच मोटर बाटो भनेर पठाउनुहुन्छ। त्यहाँ छ, बाटो छ, त्यो गर्दा
यसो यो पनि मैले म जाने होइन फिल्डमा, कर्मचारीको हो ठिक छ ल।
यसो सुन्नुहोस्, म तपाईँलाई एकदम श्रेयले भन्दैछु है।
सबै सुन्नु न पहिला।
यो मालपोत कार्यालयको यो।